पछिल्लो समयमा राष्ट्रिय सरकारबारे बहस हुन थालेको छ। यतिसम्म कि काङ्ग्रेस र एमालेका केही नेताहरूले राष्ट्रिय सरकार निर्माणको पहल नै थालेका छन्। विज्ञहरूको सुझावका आधारमा राष्ट्रिय सहमतिको सरकार बनाउने पहल सुरु भएको हो। संविधान संशोधन गर्न, निर्वाचन प्रणाली सुधार गर्न, बाह्य नीति एक हुन, भ्रष्टाचार कम गर्न, निकास दिन राष्ट्रिय सरकारको आवश्यकता रहेको धेरैको बुझाइ छ। लोकतन्त्र बलियो बनाउन काङ्ग्रेस र एमाले मिलेरै अघि बढ्नुपर्ने कतिपय राजनीतिक विश्लेषकको बुझाइ छ। अहिलेको संसदको अङ्कगणितीय अवस्थाले सरकार बन्नासाथ ढल्ने डर छ। अहिले निर्वाचन प्रणालीबाट कुनै पनि दलको बहुमत आउने अवस्था छैन। 275 सिट भएको प्रतिनिधि सभामा गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यात्मक स्थिति छ। कसै गरी पनि बहुमत नहुँदा सरकार अझै अस्थिर रहँदै आएको छ, अर्थात् बन्न नपाउँदै भत्किने डरले सताउँछ। यो सरकार बनेदेखि भत्काउने प्रयास सुरुवात भयो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री हुने लोभमा गठबन्धन भत्काउने ठुलै कसरत समेत गरे। तर त्यो थाहा पाएर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले तत्कालीन उपप्रधानमन्त्री समेत रहेको जसपा नेपालका अध्यक्ष अमेरिका गएको बेला उनको पार्टी नै फुटाइदिए। पछिल्लो समयमा राजनीतिमा बिचौलियाका चलखेल पनि व्यापक छ। प्रधानमन्त्री प्रचण्ड स्वयं मन्त्रीहरूले आफूले भनेको नमान्ने गुनासो गर्दै आएका छन्। मन्त्री स्वयं खल्तीमा राजीनामा बोकेर बसेको छु भन्दै धम्क्याइरहेका छन्। राजीनामा पत्र बोकेर बसेको छु भन्ने मन्त्रीलाई बर्खास्त गर्न सक्ने अवस्थामा प्रधानमन्त्री छैनन्। राजनैतिक नियुक्तिदेखि सरकार सञ्चालनसम्ममा बिचौलियाको दह्रो प्रभाव देखिएको छ। राजनैतिक दलको नेताले भनेको भन्दा बिचौलियाले भनेको काम प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले छिटो गर्ने गरेको उनीहरूकै पार्टी नेता र कार्यकर्ताले गुनासो गर्दै आएका छन्। राजदूतदेखि संवैधानिक निकाय समेत बिचौलियाहरू हत्याइरहेका छन्। पार्टीमा वर्षौं दुःख कष्ट गरेर जीवन बिताएका नेता कार्यकर्ता भन्दा बिचौलियाकै रजगत छ। पछिल्लो समयमा साना दल असुरक्षित छन्। हुन त 32 सिट भएको तेस्रो ठुलो दल माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ भने 21 सिटधारी रासोपाले उपप्रधानमन्त्री तथा गृहमन्त्री जस्तो शक्तिशाली पद हत्याएको छ। सरकारमा भए पनि दोस्रो ठुलो दल एमाले कम शक्तिशाली मन्त्रालय लिएर बसेको छ। संसदको ठुलो दल प्रमुख प्रतिपक्ष छ, तर पनि त्योभन्दा साना दलको अवस्थामा असुरक्षित छ। सत्ताका लागि उनीहरूलाई फुटाउने काम भइरहेको छ। 12 सिट भएको जसपा नेपाल विभाजन भइसकेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन भएर अशोक राईको नेतृत्वमा जसपा बनेको छ। 12 सिटमध्ये उपेन्द्र यादवको पक्षमा 5 सिट छ भने राईको नेतृत्वमा 7 सिट छ। 10 सिट भएको नेकपा एकीकृत समाजवादी पनि जुनसुकै बेला विभाजन भयो भने अन्यथा नमाने हुन्छ। 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी त झनै श्रीमान श्रीमती बीचमा द्वन्द्व सिर्जना भएको छ। अहिले देशको विकास, प्रगति, समृद्धि भन्दा पनि दलहरूको ध्यान नै सत्तामा केन्द्रित छ। राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कमजोर हुँदै गएका छन्। राजनीतिक साखमा आएको रासले तीनवटै अङ्गप्रति जनताको विश्वास पनि घट्दै गएको छ। शक्तिशाली पृथकीकरणको सिद्धान्तमा तिनै अङ्ग चल्नु पर्नेमा एक अर्कामा हस्तक्षेप गर्ने प्रवृत्ति बढेको छ। त्यसैले यो समयमा सबै राजनैतिक दल मिलेर जानुको विकल्प नभएको धेरैको ठम्याइ छ र राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने धेरैको निष्कर्ष छ।